डेकोरेसन पुरै रेडी भइसकेको छ। अब चाहिँ यता यस्तो छ, देख्न सक्नुहुन्छ, यसरी चाहिँ रेडी भइसक्यो पुरै डेकोरेसन बाहिरको चाहिँ। ल काजु चाख्दै पाइयो क्या?
पाइयो आज त, आज त सबै पाइयो क्या आजको दिन त।
हो, पाक्छ।
जागिरको सवाल छ फेरि, यहाँ पनि गाह्रो छ कि।
हो नि यार, समस्या त्यो छ यार।
युदिन सर नमस्ते।
नमस्ते सर, आराम हुनुहुन्छ?
ह्याप्पी तिज है, ह्याप्पी तिज।
होइन, कस्तो लागिरहेको छ?
कस्तो लागिरहेको यो?
ए मजा मजा मजा।
डेकोरेसन कस्तो छ भन्नु?
महिलाहरूको दिदी बहिनीहरूको चाड, चाड।
कसो हो डेकोरेसन, कसो लाग्यो ल भन्नुहोस्। केही कमी कमजोरी भए भन्नु है। अलि सफा सुग्घर गर्नु पऱ्यो है दिदी बहिनीहरूलाई, के झारा पखाला लाग्यो भने फेरि हजुरको जिम्मेवारी हुन्छ यहाँ।
झाडा पखाला लाग्ने भन्ने कुरो हुन्न खान्छ। एकदम मजाले।
अलि टक्क मिलाएर। Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, आज हामी दिदीबहिनीहरूको लागि खाना बनाउन जाँदैछौँ। सो हामी चाहिँ रेस्टुरेन्ट बुक गर्नुभएको भिनाजुहरूले, सबै दाजुभाइ दिदीबहिनीहरूले। सो हामी चाहिँ जाँदैछौँ, भिनाजुहरू बाहिर वेट गर्नुभएको। सो let's go guys है त। सो गाइज, हामी चाहिँ घरदेखि निस्किसक्यौँ। अब टक्क लाएर आजको कार्यक्रम गर्ने ठाउँलाई हामी व्यवस्थापन गर्न जाँदैछौँ। यता भिनाजु हुनुहुन्छ। अहिले गएर हामी के गर्ने भिनाजु?
गएर त पकाउने, सजाउने, सबै तयारी गर्ने।
सबै तयारी गर्नेवाला छौँ आज हामीहरू अहिले एकछिनमा। सो अनि घरबाट निस्किसक्यौँ हामीहरू। यताको नजारा यस्तो छ, सर जाँदैछौँ हामी है त, ट्याक्क लाएर। सो गाइज, हामी चाहिँ पुगिसक्यौँ फाइनली यहाँ टक्क लाएर। अब चाहिँ यहाँ धमाकेदारसँग हामीले सजाउनु पर्ने हुन्छ। भिनाजु मेरो टोपी यहाँ छ, लग लग यो गाडीमा चाहिँ आयौँ हामीहरू। यी सर आमा, गाडी चाहिँ बबालै छ है गाडी चाहिँ। यी यसरी। ओहो अरुण दाई, के छ हालखबर?
यहाँ तयारीमा लागिरहेको हामी है।
के छ तयारी हुँदैछ नि कडा तरिकाले? अलि राम्रोसँग गर्नु पर्यो अलि व्यवस्थापन
एकदम व्यवस्थापन राम्रो छ हेर।
कडा। यी यसरी चाहिँ यहाँ डेकोरेसन हुँदैछ। अङ्कल गुड मर्निङ, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम आरामै रहेछन्। के छ खबर?
यी
लौरा झाँक्रीलाई तेरो र अरुणको ठहराउनु पर्छ यहाँ भन्ने छ आज।
ट्याक्क यहाँ चाहिँ यसरी डेकोरेसन गर्दैछौँ हामीहरू।
भिडियोमा आउला नि।
डेकोरेसन
रोशन त्यहाँ टुइट गरेर।
ट्विट। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अब चाहिँ यहाँ हामी टक्क डेकोरेसन गर्नेदेखि लिएर खानासाना बनाउनेदेखि लिएर सबै काम। यो रेस्टुरेन्ट पुरै बुक गर्नुभएको एनआरएनए सिसेल्सबाट, यो चाहिँ पुरै बुक भएको छ। अनि हामीहरू आज चाहिँ यो ठाउँमा बवाल गर्नेवाला छौँ गाइज। यहाँ देख्न सक्नुहुन्छ यसरी डेकोरेसन हुँदैछ अहिले। हरितालिका तिज भनेर टक्क यसरी सुरु गरौँ। अब के के हुन्छ है।
चुड्डेला अहिले त्यो ए ननिकाल, त्यो मैले बानेको छैन।
के छ तिमी निस्किनु मिल्ने नमिल्ने के छ?
ल भयो होइन, छोटो 9 सेकेन्डको मात्रै भयो।
ल ल
Hello hello, good morning, good morning.
हो मेरो दाजु कहाँ हो तपाईँ? दाइ नमस्कार है, नमस्कार।
बाथरुम जानु पऱ्यो क्या दाजु? कहाँ हुन्छ अनि?
रङ्गाउने बेला कहाँ हो?
पुरै कराइरहन्छ जाने। नमस्कार है, नमस्कार। सो गाइज, यहाँ चाहिँ अहिले ओपन भइसकेको छ। अगाडि चाहिँ बाहिर मात्र ओपन भएको थियो, अहिले चाहिँ यहाँ भित्र पनि ओपन भइसकेको छ। म चाहिँ यहाँ भित्र गएर के के छ सब देखाउँछु हजुरहरूलाई। यहाँको टुर दिन्छु सर लगाएर के कस्तो छ यहाँको मस्त तरिकाले दामी छ कि के छ हेर्नु होला गाइज। म सर र बाहिरदेखि भित्रसम्मको सबै टुर दिन्छु है त। यहाँबाट मस्त इन्ट्री हुन्छ यसरी सर लाएर अनि ट्याक्क। अनि यता चाहिँ पुरै टेबल सेबलहरू छन् टक्क बसेर खानको लागि। अनि यता पुरै यहाँदेखि पुरै यो टेबलहरू मस्त बसालेको छ। अहिले यो यस्तै बसालेको छ, हामी हाम्रो तरिकाले मिलाउँछौँ अहिले एकछिनमा। अनि यता चाहिँ यो छ, यहाँ पनि खाने बस्ने। अनि यहाँ चाहिँ हाम्रो खाना आउनेवाला छ। यहाँदेखि पुरै तरिकाले यसरी हाम्रो पुरै खाना आउँछ। यहाँ चाहिँ चिकन मटन के के हुन्छ, मासु भात चिउरा कोला तिनी सब खानेकुराहरू यहाँ छ। अनि यदि पछाडि चाहिँ किचन छ अरे। अनि यता के छ, यो चाहिँ किचनको स्टोर रुम रहेछ अथवा यो सब स्टोरै रुम हो, यो होटलको यो रेस्टुरेन्टकै होला। अनि सर र यहाँ चाहिँ यस्तो छ, यतातिर चाहिँ बाहिर बसेर खाने ठाउँ चाहिँ यस्तो छ। अनि यताको भ्यू देख्न सक्नुहुन्छ यस्तो छ टक्क लाएर। अनि यता भित्र चाहिँ यहाँबाट टक्क यसरी छिर्ने दामी तरिकाले। अनि यहाँ चाहिँ यहाँ पनि पुरै यसरी टेबल लगाएर रेस्टुरेन्ट हो नि त यो। अनि यहाँ चाहिँ यसरी यहाँ पुरै टेबल छ अहिलेलाई चाहिँ। अनि यता चाहिँ हाम्रो स्टेज हुनेवाला छ। यहाँ चाहिँ प्रोजेक्ट सोजेक्ट चाहिँ के के लाग्छ, यहाँ बसेर टक्क कार्यक्रम गर्ने ठाउँ यता छ। डिजे सिजे छ टक्क लाएर। यहाँ अलिअलि डेकोरेसन भइसकेको छ। अनि यहाँ चाहिँ किचनको मेन यता छ। अनि यहाँबाट चाहिँ सर र हामी के के हजुरहरूलाई के के खान मन लाग्छ रक्सी सक्सी हजुरहरूले यहाँबाट खान सक्नुहुन्छ। बार पनि छ ट्याक्क लाएर। यहाँ चाहिँ यस्तो छ सर र। अनि यता यो चाहिँ काउन्टर रहेछ सर र लाएर। अनि टक्क यस्तो छ है गाइस, मस्त तरिकाले। अब चाहिँ यहाँ चाहिँ हामीले बवाल तरिकाले आज कार्यक्रम मनाउनेवाला छौँ। तर अहिले चाहिँ पुरै डेकोरेसन गर्ने र खानासाना बनाउने काम चलिराखेको छ सर लाएर। यता चाहिँ हाम्रो टोली पुरै तयार भएर यहाँ यसरी कसिनो बनाउँदैछन्, यसरी लगाउँदैछन्। के छ क्या यस्तो, किन हो यस्तो डाँडा गाँडा झर्ने यार अङ्कल? बाँदर। यी टक्क यसरी चाहिँ यहाँ काम सुरु हुँदैछ है। के छ क्या अरुण दाई?
ओ हाम्रो कान्छो एकदम यहाँ तयारीमा छौँ हामी। लब लब अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ, रेडी हुँदैछ। अब एकछिन पछाडि लब अब 1 घन्टा 2 घन्टाभित्र हाम्रो नाचगान एकदम कडा रूपमा हुन्छ।
अन्तिममा।
एकदम रमाइलो हुँदैछ कान्छा।
अनि हाल्नु पर्यो छिटो छिटो फटाफट पोस्ट हान्नु पर्यो।
पोस्ट त एकदम छिटो आउँछ कान्छा एकदम।
आमा ल ठिक छ, ट्याक्क यसरी हुँदैछ है गाइस।
उता खिचेपछि
ओहो
सबैजनालाई ह्याप्पी तिज।
दाई नमस्ते, गुड मर्निङ। यता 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 हेलो,
10 मिनट ढिलो भयो।
नमस्ते दाई, गुड मर्निङ।
नमस्ते नमस्ते।
ल ह्याप्पी तिज है।
हामी त कार लिएर आएको नि।
ल ठिक छ दाई, सन्चै हुन्छ नि?
ह्याप्पी तिज। सन्चै सन्चै।
अनि एकदम ठिक छ दाई।
के छ तपाईँको?
कस्तो लाग्दैछ यो,
युदिन सर नमस्ते, ह्याप्पी तिज है, ह्याप्पी तिज।
कस्तो लागिरहेको यो?
ए मजा मजा मजा। महिलाहरूको दिदी बहिनीहरूको चाड,
कसो हो डेकोरेसन, कसो लाग्यो ल भन्नुहोस्, केही कमी कमजोरी भए भन्नु है। यहाँबाट चाहिँ यसरी म्युजिक बज्नेवाला छ आज चाहिँ हाम्रो बबाल तरिकाले। यहाँ चाहिँ यस्तो छ म्युजिक स्टुडियो है पुरै। यहाँबाट सर र ल केही भन्न चाहनुहुन्छ हजुर?
ह्याप्पी तिज सबै महिला दिदी बहिनीहरूलाई।
अहिले चाहिँ हामी तयारी गर्दैछौँ भन्नु न यार।
अहिले चाहिँ हामी तयारी गर्दैछौँ, 1 घन्टापछि सबै रेडी हुन्छ।
आज
सबैजनालाई स्वागत छ, आउनु होला।
ल
आमा दिदी बहिनीहरू, काका काकीहरू सबै आउनु होला।
काका काकी दाजुभाइ दिदीबहिनीहरू सबै आउनु होला है। यहाँ चाहिँ खाना राख्नको लागि यसरी व्यवस्थापन हुँदैछ ट्याक्क लाएर सर र।
ल अब बनाउनु त भिडियो।
ल गाइस, जय नेपाल जय नारी।
जय नेपाल।
ल ठिक छ है गाइस, यसरी हुँदैछ यहाँ।
कसरी गाडी त्यहाँ?
अलि त्यहाँ जरामा गएर मार्ला फेरि।
मार्ला फेरि हो।
बच्चा के अरे त्यो
जरामा गाडी चाहिँ गाह्रो घुस्छ त अनि भयो भयो धेरै तल।
आमामा झन्डा चाहिँ बबाल देखियो यार। ओहो के छ यहाँ
ए हजुर यहाँ त लाग्या छ हेर्नुहोस्, लाग्या।
लाग्यो हा?
अब यसो मजाले अब खाइपिएको लागि सफा सुग्घरतिर एकदम यस्तो गजब हुँदैछ।
अलि सफा सुग्घर गर्नु पर्यो है दिदी बहिनीहरूलाई, के झारा पखाला लाग्यो भने फेरि हजुरको जिम्मेवारी हुन्छ यहाँ।
एकदम मजाले ए त्यो झाडा पखाला लाग्ने भन्ने कुरो हुन्न खान्छ। एकदम मजाले टक्क दिदीबहिनीहरूको लागि एकदम मजाले आजको स्पेसल बनाउँदैछौँ हामी।
अलि टक्क मिलाएर हो
ल भित्र खाना पाक्दैछ यसो लाएर, भित्र यसो खानासाना पाक्दैछ र हामी चाहिँ आज यहाँ ट्याकटुक लाएर दिदीबहिनीहरूको लागि व्यवस्थित हुँदैछ, हामी गर्दैछौँ।
हो र।
अब 11 बजे कार्यक्रम छ।
ल है, ल यसरी चाहिँ यहाँ हुँदैछ। सो यहाँभित्र चाहिँ खानासाना बनाउँदै हुनुहुन्छ हाम्रो दाईहरूले मस्त तरिकाले। अनि यता चाहिँ खानाको लागि व्यवस्था हुँदैछ। ओहो दाईहरू नमस्ते सबैजनालाई है। ट्याक्क यहाँ चाहिँ यसरी व्यवस्था हुँदैछ खानाको लागि। सर र
भित्र पुलाउ पाक्दै।
भित्र कता यता चाहिँ टक्क यस्तो छ सर र लाएर। यहाँ चाहिँ मस्त मेन खाना चाहिँ यहाँ पाक्दैछ है गाइस, ट्याक्क लाएर। ओहो दाई ल के पाक्दैछ यहाँ यसो बताइदिनु पर्यो। पुलाउ हो, ल यसरी चाहिँ यहाँ बन्दैछ है गाइस, ट्याक्क लाएर छ्यास्स हो, चट चट।
छ्यास हान्नुपर्छ यसलाई, छ्यास।
ल दाइ मस्त कसरी बनाउँदै हुनुहुन्छ यता? यो चाहिँ तेलमा फ्राई हुन्छ।
ए अब यो हाल्नुपर्छ, पानी हाल्नुपर्छ।
अँ ओ सरी सरी सरी। ए हाम्रो दाइ यता हुनुहुन्छ मस्त। खाना अलि टक्क बनाउनु पऱ्यो दाइ
आज त यस्तो यस्तो पढाउँ कि होइन, आज त टक्क चेलीबेटीहरूलाई यस्तो होइन, ओहो भन्ने पार्नु पर्छ होइन।
पुरै। अँ हो त्यस्तो बनाउनु पऱ्यो ट्याक्क लाएर। ए ल दाइ मस्त तरिकाले हुँदैछ नि। यो चाहिँ यहाँ
यो चाहिँ टक्क त्यो हाल्ने उहाँ खुर्र हाल्नुपर्ने
बास्नाको लागि होइन, यहाँ चाहिँ इलायची सिलाइची सब छ झ्याम्म है।
एकदम।
ल कता हो यसलाई व्यवस्था गर्नु भनौँ त गाइस।
यता लिएर ल है, ल यहाँ लिएर आऊ, व्यवस्था हो त्यो त यता हुन्छ। यहाँ ल्याएर आधा
यो बढी हुन्छ कि?
नै हाल्न त्यो पछि म भन्छु कति हाल्ने, भाइले चाहिँ फाल्नु भएन है। ल कान्छा मिहिनेत गर्दैछ है।
ल कता
ल भयो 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 अलि हो भयो अलि उता उयसमा ल।
केमा?
अँ ल ल भयो भयो, अब त्यो त्यहीमा राख, त्यो त्यहीसँग त्यसैमा राख क्या, त्यसै त्यो भाँडा। ल हो ल हो गाइज ल ल
सेप
ल सेफ यहाँ के बन्दैछ?
काजुलाई टक्क हल्का यसो फ्राई गर्नु पर्यो भन्ने कुरा हो होइन, पुलाउको लागि हल्का हानिदिउँ न, चाखौँ न।
पुलाउमा हाल्न लागि यो चाख्न मिल्छ? हाल्नु न चाख्नु न।
हट बनाउँदैछु कि अलिकति हट भएको छैन यो, चाखौँ न यसो।
ल काजु चाख्दै पाइयो क्या?
पाइयो आज त सबै पाइयो क्या आजको दिन त।
हो पाक्छ।
जागिरको सवाल छ फेरि, यहाँ पनि गाह्रो छ कि।
हो नि यार, समस्या त्यो छ यार।
चिम्टा लिएर बस्यो कि त्यही भएर।
सो गाइज फाइनल्ली हाम्रो चाहिँ डेकोरेसन पुरै रेडी भइसकेको छ। अब चाहिँ यता यस्तो छ, देख्न सक्नुहुन्छ, यसरी चाहिँ रेडी भइसक्यो पुरै डेकोरेसन बाहिरको चाहिँ। अनि यता चाहिँ यस्तो छ, दिदीबहिनीहरू पनि आइसक्नु भएको आधा आधा। यता चाहिँ यस्तो टेबल सेबल हामीले यसरी मिलाएर राख्यौँ, यता चाहिँ यस्तो मिलायौँ। अनि यहाँभित्र पनि पुरै रेडी भइसक्यो यसरी सर लाएर ट्याक्क। यता पनि पुरै तरिकाले यसरी रेडी भइसक्यो सर लाएर, यता देख्न सक्नुहुन्छ। अनि यहाँ खाना खाने ठाउँ, खाना लिने ठाउँ चाहिँ यो पनि पुरै रेडी भइसकेको छ। अनि भित्र किचनमा खाना पनि पुरै तरिकाले पाक्दैछ। अब चाहिँ पुरै काम सकिसक्यो, पुरै काम। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ रेडी हुनको लागि रुममा है त। सो गाइस भित्र चाहिँ यसरी लगाउनु भएको प्रोजेक्टर टक्क लाएर यहाँ चाहिँ कार्यक्रमको ब्यानर स्यानर लगाउने, टक्क गाना साना बजाउने सब यहाँ भित्र छ गाइस। सर देख्न सक्नुहुन्छ यस्तो छ है यहाँ। अब चाहिँ हामी रुममा गएर टक्क रेडी भएर आउनुपर्ने हुन्छ। यहाँबाट पुरै तरिकाले रेडी गरेर गइसक्यौँ हामी। यहाँ अझै पनि अब बिस्तारै बिस्तारै अरू बाँकी चिज हुँदैछ। अहिले चाहिँ हामी रुममा जाँदैछौँ, टक्क लगाएर दिदीहरूसँग आउँछौँ। अब चाहिँ सर र यता चाहिँ हामी झ्याममा बसेर जानुपर्ने हुन्छ रुमतिर। अब हजुर आराम हुन्छ, किन यस्तो फेरि भगवान् लजाइन हरान। अब चाहिँ हामी निस्किन्छौँ है त। अहिले चाहिँ हामी पुगिसक्यौँ घरमा, सर लाएर इन्ट्री हुँदैछ है त। अब चाहिँ गएर झ्यापझुप रेडी भएर निस्किनु पर्ने हुन्छ हामी चाहिँ। ल अङ्कल रेडी भएर आउनु फटाफट है। आएर हल्का नास्ता सास्ता गर्ने भन्ने प्लान हो, तर यहाँ के कस्तो छ हेरौँ अहिले अवस्था। पुरै यहाँ यति धेरै मान्छे आउनु भएको, दिदीबहिनीहरूको चप्पल देख्न सक्नुहुन्छ भित्र। यहाँ पुरै यो रुम चाहिँ पुरै खाली छ, सब भित्र खाँदिनु भएको पुरै मेकअप गर्नुको लागि। सो अहिले चाहिँ रुममा आएर एकछिन आराम गर्छु म चाहिँ। अनि एकछिन पछि चाहिँ टक्क लगाएर हामी चाहिँ जानेवाला छौँ। मस्त आजको कार्यक्रम यति बबाल हुनेवाला छ है। अहिले चाहिँ भित्र यहाँ पुरै तरिकाले मेकअप गर्ने कार्यक्रम चल्दैछ। भित्र पुरै सबै दिदीबहिनीहरू पुरै भित्र खाँदिनु भएको। यहाँ चाहिँ रुम खाली छ, देख्न सक्नुहुन्छ। अनि सो हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले, प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइस, किनकि यस्तै यस्तै भिडियोहरू अब बबाल आउनेवाला छ। दसैँ तिहार आउनेवाला छ, धेरै धेरै कार्यक्रमहरू आउनेवाला छन्, रमाइला दिनहरू आउनेवाला छन् गाइस। बाहिरको मौसम चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ बबाल तरिकाले पुरै निलो छ नि, हेर्न कति निलो आकाश पुरै। अनि आजको मौसम एकदमै राम्रो भयो, मौसमले पनि पुरै तरिकाले साथ दिएको गाइज आज देख्न सक्नुहुन्छ। दिदीहरू भित्र पुरै मेकअप गर्नको लागि रेडी हुनको लागि पुरै मेकअप सेकअप गर्नुभएको, पुरै गर्न लाग्नु भएको, पुरै बिजी हुनुहुन्छ भित्र चाहिँ। अनि भिनाजु यता मान्छे ल्याउने लग्ने पुरै बिजी हुनुहुन्छ भिनाजु नि गाडी चलाउनमा यताउता। सो त्यही नै हो, हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much watching. Bye bye guys, see you again.